चरालाई लाज हुँदैन र धोती पनि हुँदैन भन्ने कहावत अहिले केपी ओली र उनको गुटमा चरितार्थ भएको छ। उनीहरूलाई जस्तो सुकै कुकर्म गर्न पनि कुनै लाज वा शर्म हुँदैन। उनीहरूको ध्येय भनेको सत्ता र पैसा प्राप्ति मात्र हो। राष्ट्रको स्वाधीनता र जनताको समृद्धि त उनीहरूको ओठे जप मात्र हो। देशको संविधान, ऐन, नियम र कानूनको परिपालना त ओली र उनका गुटका लागि हात्तीको देखाउने दाँत मात्र हो। घटना प्रसंग लुम्बिनी प्रदेश सरकारको हो। पूर्व घोषित कार्यसूची अनुसार आइतबार लुम्बिनी प्रदेश सभाको चालु अधिवेशन अन्तर्गतकै नियमित बैठक बस्नुपर्ने थियो। तर आइतबारको बैठकमा आफ्नो सरकारमाथि अविश्वासको प्रस्तावमा मतदान हुने र आफू हार्ने निश्चित भएपछि मुख्यमन्त्री शंकर पोखरेलले एका बिहानै मुख्यमन्त्रीबाट राजीनामा दिए। सामाजिक सञ्जालमा नैतिकवान मन्त्रीका रूपमा स्यालहुइया मचाइयो, तर राजीनामा स्वीकृत भए लगत्तै उनले फेरि मुख्यमन्त्रीका लागि दाबी पेश गरे। सुनियोजित रूपमा उनलाई पुनः साँझमा मुख्यमन्त्रीमा नियुक्त गरियो, जबकि पोखरेलले मुख्यमन्त्रीमा दाबी पेश गर्नु अघि नै तत्कालीन नेकपाकी सांसद विमला खत्रीले आफू माओवादी केन्द्रमा रहने स्पष्ट पारिसकेकी थिइन्। यसो हुँदा 41 जनाको बहुमत रहेको पोखरेलको दाबी 40मा घटिसकेको थियो। सांसद दुग नारायण पाण्डेले अचानक सांसद पदबाटै नैतिकताका आधारमा राजीनामा दिए। मुख्यमन्त्रीमा पोखरेललाई पुनः नियुक्ति गरिएको निमेष भरमा नै एमाले सांसद पाण्डेले पदत्याग गरेपछि पोखरेलको बहुमत 39मा झर्यो। यतिमै रोकिएन पोखरेलको ब्याड लक। तत्कालै सांसद धर्मबहादुर लाल श्रीवास्तव र अजय शाहीले पनि मुख्यमन्त्री पोखरेललाई शपथ खान नपाउँदै साथ नदिने भनी विपक्षी गठबन्धनसँग हात मिलाए। यसरी हेर्दा हेर्दै संसदीय अङ्कगणितमा प्रदेश सभामा पोखरेलको विपक्षमा 42 सांसद र पोखरेलको पक्षमा 37 मात्र सांसद रहे। तर सत्ता अन्धो हुन्छ भन्ने साबित गर्न भने पोखरेल चुकेनन्। उनले कडा सुरक्षा घेराबीच मुख्यमन्त्रीको शपथ प्रदेश प्रमुखलाई नै निवासमा बोलाएर साझ अवेर लिए। संसदीय व्यवस्थाको न्यूनतम चरित्र हो बहुमतको कदर। लुम्बिनी प्रदेश सभामा स्पष्टत अल्पमतमा पर्दा पर्दै पनि पोखरेललाई नियुक्त गर्ने प्रदेश प्रमुख धर्मनाथ संसदीय व्यवस्थाको हुर्मुत लिने बुख्याचा साबित भए। प्रदेश प्रमुख सम्मानित संस्था हो, तर लुम्बिनीका हकमा शंकर पोखरेलका रबर स्ट्याम्प साबित भए। बिहान राजीनामा गरेर नैतिकवान देखिन खोजेका शंकर पोखरेल अन्तत रातिसम्म आइपुग्दा सर्वाङ्ग नाङ्गै भए। कहीँ नभएको नाङ्गो नाच देखाएर उनले लिएको मुख्यमन्त्रीको शपथ फोहोर गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै हो। उसो त केन्द्रमा ओलीको राजनीतिक ताण्डवलाई चरितार्थ शंकर पोखरेलले मात्र गरिरहेका होइनन्, गण्डकी प्रदेशमा पनि यही लीला देखाइरहेका छन् मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि। सर्टिफाइड गुण्डालाई मन्त्री बनाएदेखिको मसालका नेतालाई अस्पतालमा अपहरणसम्म गरेर पृथ्वी सुब्बाले गण्डकी प्रदेश सरकारको हुर्मत यसअघि नै लिइसकेका छन्। यी दुई प्रतिनिधि घटना मात्र हुन् जसले संघीयता बेकार छ भनेर कुर्लने कमल थापाहरूको खेतीलाई सही प्रमाणित गर्न बल दिएका छन्। हाम्रो देशमा पछिल्लो समय लोकतन्त्र कमजोर हुनुको मुख्य कारणमा केपी ओली र उनको गुटको अराजनैतिक र अपराधिक रवैयाका कारण हो। त्यसका ताजा उदाहरण शंकर पोखरेल र पृथ्वी सुब्बा गुरुङको गैर संसदीय तरिकाका साथ सत्तामा रहने सत्ता लिप्साको अपवित्र गठबन्धन र हरकत नै हो। केपी र उनको गुट पुरै अव्यवस्थित, अमर्यादित, निष्ठा आदर्शबाट च्युत छन्। राजनीति भनेको फोहोरी खेल हो भन्ने कुरा उनीहरूका गतिविधिले प्रमाणित गर्दैछ। राजनीतिक सुयोग्य र सचित्र मान्छेले गर्ने सुकर्म भन्दा व्यङ्ग्य गर्ने जनताको जमात बढेको छ। लोकतन्त्रको मूल मर्म भनेको निष्ठा हो। निष्ठा आधारभूत विषय हो। राजनीतिमा त्याग र आदर्श मरेको छ। लोकतन्त्र भनेको स्वार्थको खेल भन्ने बुझिँदैछ। लोकतन्त्र त्याग र आदर्श कमजोर बन्दा जनता लाचार बन्दैछन्। लोकतान्त्रिक परिपाटीका लागि लडेको भन्नेहरूबाट नै लोकतान्त्रिक आस्था डगमगाउँदा मान्छेहरूमा आत्मविश्वास, नयाँ संकल्प र समर्पण कमजोर बन्छ। त्यसलाई जोगाउन फेरि नयाँ सिराबाट राजनीतिक अभियान घनीभूत बनाउनु पर्छ। अब यसमा कुनै भ्रम छैन कि केपी ओली र उनको गुट धन र पद लोलुपमा चुर्लुम्म डुबेका छन्, निष्ठाहीन र कर्तव्यहीन ठहरिएका छन्, सत्ता लिप्सामा छन्, सत्ताको लागि जुनसुकै कुकर्म गर्न पनि तयार छन्। यदि कलाविहीन राजनीतिक नौटंकीका असफल मञ्चन लुम्बिनी र गण्डकीमा देखिँदा फेरि हाम्रो गणतन्त्र र संघीयतामाथि विरोधीहरूले औंला उठाउन मैदान आएका छन्। यस्ता प्रवृत्तिलाई जरैदेखि उखल्न अब सच्चा लोकतन्त्रका हिमायतीहरूले हातेमालो गर्नुको विकल्प छैन।